परमेश्वरको वचन यानि कि हितोपदेश 1 अध्यायको 8 र 9मा यसरी भनेको छ, हे मेरा छोरा, आफ्ना बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गालामा सम्मानको हार हुनेछ। प्रियजन हो, तपाईँ र मेरो जीवनमा किन समस्या आउँछन्? तपाईँ र मेरो जीवनमा किन बिना सित भनौँ न कारण बिना नै तपाईँ र मैले किन दुःख भोग्नुपर्छन् भन्दाखेरि चाहिँ प्रायः जसो हाम्रो जन्म दिने बाआमाको कुरोलाई इन्कार गरेको कारणले गर्दा चाहिँ, उनीहरूको कुरोलाई नसुनेको कारण, उनीहरूले देखाएका मार्ग अथवा बाटोमा तपाईँ र म चाहिँ नहिँडेको कारणले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ दुःख भोग्नु परेको अवस्था छ। त्यही भएको कारणले गर्दा चाहिँ परमेश्वरको वचनले भन्दछन्, हे मेरा छोरा, आफ्नो बुबाको आदेश सुन। भलै तपाईँ र मेरा बुबाहरू चाहिँ अनपढ होला, भलै तपाईँ र मेरो बुबाले यस्तो टेक्नोलोजीहरू अनि च्याट जिपिटीहरू, फेसबुकहरू त्यो सम्बन्धीको ज्ञान थाहा छैन होला, तर उहाँसँग जीवन जिउने अनुभव, जीवनका धेरै उहाँले सङ्घर्ष गरेका अनुभव, उहाँसँग एक्सपिरियन्सहरू छन्। त्यो भएको कारणले गर्दा कहिले कहिले चाहिँ हाम्रो आफ्नो बुबाको आदेश सुन्नुपर्ने हुन्छन्, आफ्ना आमाले दिएका अर्ती यानि कि शिक्षालाई चाहिँ त्याग्नु हुँदैन, किनकि उहाँहरू प्र्याक्टिकली रूपमा चाहिँ उहाँहरूले चाहिँ कसरी जिउनुपर्छ, जीवनलाई कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूसँग अनुभव भएको कारणले गर्दा चाहिँ तपाईँ र म त्यो शिक्षालाई चाहिँ त्याग्नु हुँदैन। त्यही भएको कारण 9 पदमा त्यो चाहिँ तेरो शिरको शोभाको मुकुट र तेरो गालाकोमा सम्मानको हार हुनेछ भने। प्रिय, तपाईँ र मेरो आमा बुबाको अर्ती उपदेश चाहिँ हामीहरूको जुन शिरमा लगाएको शोभाको मुकुट अथवा शिरपेच अथवा क्राउन जस्तै हुन्छ, त्यो गालामा लगाएको चेन समान हाम्रो शिर लाउँछ नि प्रियजन हो, त्यो समानको हुनेछन् भनेको छ। त्यसकारण तपाईँ र मेरो आमा बुबा जाँडिया भए तापनि अथवा तपाईँ र मेरो आमा बुबा चाहिँ समाजमा जस्तोसुकै प्रतिष्ठा भए तापनि तपाईँ र मैले चाहिँ आमा बुबालाई चाहिँ आदर गरौँ, इज्जत गरौँ र आमा बुबाले भनेको कुराहरूलाई चाहिँ मानौँ, न कि हाम्रो मेरो सुरो चाहिँ ठिक छैन, मेरो बुढीमाउ चाहिँ ठिक छैन भनेर तपाईँ र मै चाहिँ पल्लो घरे तल्लो घरे अथवा मण्डलीमा चाहिँ प्रचार नगरौँ। बरु यदि आमा बुबाले गलत काम गरेछ भने एउटा ठन्डा दिमागले, एउटा रेस्पेक्टका साथ, आदरका साथ अथवा नम्रताका साथ हामी सम्झाउँ, होइनन् भने आमा बुबाको अधीनमा बसौँ, आमा बुबालाई चाहिँ आदर गरौँ, उहाँको आदेश मानौँ। कैयौँ पटक तपाईँ र मेरो जीवनमा चाहिँ आमा बुबाको अर्तीलाई इन्कार गरेकै कारणले तपाईँले पनि अनुभव भएको होला, मैले पनि धेरै पटक चाहिँ आमा बुबाको अर्तीलाई तिरस्कार गरेको कारणले गर्दा चाहिँ दुःख भोगेको उदाहरण थुप्रै छन्। त्यसकारण प्रियजन हो, हामी आमा बुबाको अर्तीलाई चाहिँ इन्कार नगरिकन सम्मान गरौँ, आज्ञा पालन गरौँ। आमेन।